प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आज हामी उत्पत्ति 14 अध्यायमा भएको छोटो घटनालाई हेरौँ। उत्पत्ति 14 अध्यायको 18 देखि 20 सम्म यसरी लेखिएको छ। अनि शालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्रामले उनलाई सबै कुराको दशंश दिए। यस घटनाको ठ्याक्कै अगाडि परमेश्वरले अब्राम र उनका 318 दासहरूलाई एउटा ठूलो सेनाको विरुद्ध विजय प्रदान गर्नुभएको छ। र अब परमेश्वरका पुजारी मल्कीसेदेकलाई जितेर ल्याएका लुटको मालबाट अब्रामले 10 अंश दिन्छन्, जसद्वारा हामी अब्रामले परमेश्वरको महानतालाई बुझेको अर्थात् उसलाई परमेश्वरले नै विजय दिनुभएको हो भन्ने कुरा थाहा गरेको र त्यसको सम्पूर्ण श्रेय परमेश्वरलाई दिँदै आफूले ल्याएको लुटको माल सामानबाट परमप्रभुलाई आदर दिएको देख्न सक्छौँ। अनि कतिले दशंश त पुरानो करारको हो, हामी नयाँ करारका मानिसहरूले दिनु पर्दैन भनेको पनि मैले सुनेको छु। नयाँ करारले हामीलाई के भन्छ भन्ने विषयमा हामी अर्को दिन कुरा गर्नेछौँ। तर आज यो घटना पढ्दै गर्दा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यो समयमा परमेश्वरले बलिदान वा भेटीहरूको विषयमा कुनै पनि व्यवस्था स्थापना गर्नुभएको थिएन। हामीले यसबाट सिक्न सक्ने कुरा भनेको धर्मीजनहरूले जहिले पनि आफ्नो आय आर्जनद्वारा परमेश्वरको आदर गर्दछन् र परमेश्वरको महानतालाई आफ्नो जीवनमा थाहा गरेपछिको उहाँप्रतिको हाम्रो प्रतिक्रिया स्वरूप आदर देखाउने एउटा तरिका चाहिँ दशंश रहेछ भनी पनि हामी जान्न सक्छौँ। तसर्थ परमेश्वर कति महान हुनुहुन्छ कि सबै थोक उहाँकै हो र उहाँले हामीलाई दिनदिनै जुटाइरहनु भएको छ र हामीले पाएका सबै थोक उहाँद्वारा नै हो भनी जानेर हाम्रो हृदयको आदर हाम्रो दशंश भेटीद्वारा देखाउन सक्ने रहेछौँ। आज हामीलाई पनि परमेश्वरले विभिन्न स्रोतहरू र साधनहरू जुटाइदिनुहुन्छ जसद्वारा हाम्रो दैनिकी चलिरहेको छ र हामीले पनि तीद्वारा परमेश्वरको आदर गर्नुपर्दछ। आउनुहोस् प्रार्थना गरौँ। हे हामीलाई जुटाउनुहुने परमेश्वर, तपाईँको महानता हामी हाम्रो जीवनमा थाहा गर्न सकौँ र तपाईँलाई हाम्रा स्रोत र साधनहरूद्वारा आदर गर्न सकौँ। प्रभु येशूको नाउँमा आमेन।